5-6 रोपनी जग्गामा 9-10 वटा टनेलमा च्याउ खेती गरिरहेछौँ। 5 वर्ष अगाडिदेखि हो च्याउ खेती गर्न थालेको हामीले।
छ यो च्याउ खेती गर्ने प्रेरणा चाहिँ कसरी मिल्यो होइन, यसको समग्र स्थितिको बारेमा सामान्य जानकारी गराउनु।
हजुर। हजुर, पहिला पहिला हामीले तरकारीहरू लगाउँथ्यौँ सर, हरियो तरकारी। हरियो तरकारी लगाउँदा लगाउँदै थोरै च्याउ नि लगाऊँ न भन्नेतिर गइयो। अनि एउटा 500 पोका लगाइयो एउटा टनेल बनाएर, त्योबाट धेरै राम्रो आम्दानी भयो कि। एउटै पोकाबाट पहिलो लटमा 2 केजी जति फल्यो। अनि त्यसैले अहिले थप्दा थपिँदा थपिँदै 9-10 वटा टनेलमा 6-7 रोपनी जग्गामा च्याउ खेती गरिरहेछौँ सर।
अब योबाट आम्दानी कस्तो भइरहेछ, के छ?
आम्दानी एउटा टनेलमा 300 पोका लगाउँदा हामीलाई 1.5 लाख जति फाइदा हुन्छ खर्च घटाएर। 500 पोका लगाइयो भने 2 2.5 हामी आफैले दुःख गर्छौँ नि त, त्यही भएर आधा फाइदा हुन्छ कि सर लगानी घटाएर।
पोखरी बिक्री हुन सक्यो भने।
हजुर।
अब यो यसका च्याउ खेतीका समस्याहरू के छन्? अहिले मानिसहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ, यहाँहरूको चाहिँ दम्पतिले नै यसरी चाहिँ च्याउ खेती गर्नुभएको छ ठुलो स्केलमा होइन, यो कसरी प्रेरणा मिल्यो र यसको समस्याहरू के छन्, नेपालमै के गर्न सकिन्छ भन्ने उदाहरण नै दिनुभएको छ यहाँहरूले, के छ त्यो बारेमा संक्षिप्त जानकारी गराउनु।
हजुर। हजुर, यसको समस्या चाहिँ पराल चाहिँ पाक्न पर्यो क्या सर। पराललाई राम्रोसँग धुन पर्यो अनि पराल पाक्न पर्यो। पराल पाकेन भने हरियो रोग लाग्छ, च्याउ फल्दैन। पराल चाहिँ पाकेको हुन पर्यो र सफा सुग्घर हुन पर्यो च्याउको पोका बनाउँदा।
यहाँको समस्या भनेको सर, यहाँको समस्या भनेको पानीको अति अभाव छ।
त्यति नै हो सर। पानी चाहिँ छैन क्या सर, कहिले रातभरि सुत्न पाइन्न पानी जम्मा गर्दा, यस्तै यस्तै भइरहेको छ। पानीको धेरै समस्या छ।
अब स्थानीय सरकार अरू सरकारहरूले के गरिदियोस् भन्ने चाहनुहुन्छ? अनुदानहरू पाउनु भएको कि भएको छैन, के छ?
हजुर, अर्थको भन्दा नि सर यो पानीको व्यवस्था भइदिए हामीले राम्रोसँग काम अगाडि बढाउन सकिन्थ्यो, अझै धेरै लगाउन सकिन्थ्यो।
हुन्छ, यहाँको परिचय दिनु न।
मेरो नाम सिर्जना छेत्री साई।
हजुरको यो वार्षिक कति आम्दानी हुन्छ भन्नुभयो
हाम्रो वार्षिक खर्च कटाएर त्यही 10-12 लाख जोगिन्छ सर।
खर्च कटाएर?
हजुर, खर्च कटाएर त्यति हुन्छ।
अनि बजार चाहिँ कहाँ लगेर बेच्नुहुन्छ यहाँहरूले? बजारको समस्या छ कि छैन, के छ?
हजुर, बजार दमौलीतिर तरकारी पसलले लानुहुन्छ, अनि हामी दुलेगौडा, खैरेन्टार, भीमा, थर्पुतिर बेच्न जान्छौँ।
सुरुवातीकरणदेखि नै यो समस्या थियो कि थिएन बजारहरूको लागि? तपाईँ त्यस्तो भोग्नु भयो कि नै?
बजारहरूको समस्या भएन सर, समस्या त पानीकै छ के सुरुबाटै। पहिला
भनेपछि च्याउ खेतीबाट चाहिँ समस्या चाहिँ छैन बजारको लागि।
बजारको लागि छैन, माग भइरहेको हुन्छ, हामी आफैले नि बेचिन्छ, त्यस्तो बजारको समस्या छैन। पानी नभएर पहिला पहिला खोलामा पराल धुन लान्थ्यौँ, अहिले चाहिँ थोरै थोरै यताको तरकारी पानी पाइन्छ, त्यसैले थोरै काम चलाइरहेछौँ।